नेपालीको छातीमा हिमाली।
मदन पैसा छाप्ने, पैसा छाप्ने, पैसा छाप्ने।
चुरे मधेस विकास
चुरे मधेस विकास मञ्च, मधेस विकास मञ्च चाहिँ।
विरोध कार्यक्रमहरूमा हामीहरू आएका छौँ। विकासको नाममा तपाईँको मदन भण्डारी राजमार्ग त्यस्तै हो, चुरे पुरै विनाश गर्दै। चुरे विनाश हुनुको मतलब तपाईँको मधेस मरुभूमि हुनबाट कसैले पनि बचाउन सक्दैन। तपाईँको एयरपोर्ट सेमरा जुन निजगढ एयरपोर्ट बन्दैछ त्यसको विकल्प हुँदा हुँदै त्यसले चाहिँ त्यही जङ्गल मात्र बनाउन खोज्छ। त्यसको विकल्पमा तपाईँको सेमरा एयरपोर्ट पनि छ, सेमरा एयरपोर्टमा पनि गाभ्यो भने त्यो बन्न सक्छ। अरू देशमा तपाईँको हाम्रो छिमेकी राष्ट्रकै कुरा गरौँ, भारतकै कुरा गरौँ, त्यहाँ तपाईँको दिल्लीको कलकत्ताको दूरी तपाईँको 1700 2000 किलोमिटर 2000 हेक्टरमा छ। यहाँ चाहिँ 8000 किलोमिटर किन, कसको लागि? तपाईँको 25,000 रुख काट्यो भने एउटा रुख काटे बापत 25वटा रुख लगाउनु, त्यो रुख कहाँ लगाउनु? बारा जिल्लामा त कोनो ठाउँै छैन। त्यो सबको विरोधमा हामीहरू यो कार्यक्रम गर्दैछौँ। त्यस्तो कार्यहरू अविलम्ब सरकारबाट होस्। तपाईँको रेल मार्ग, राजमार्ग तपाईँको अहिले टुट्न लाग्यो, राजमार्ग बनाउन सकेका छैन अहिले नेपाल सरकारले। तर रेल मार्गको नाममा र एयरपोर्टको नाममा, यो विकासको नाममा जुन तरिकाले विनाश चुरे र वन जङ्गल विनाश हुँदैछ, त्यो कार्यहरू अविलम्ब सरकारले।
यो के सम्बन्धी प्रोग्राम हो?
हामी चाहिँ यो निजगढ एयरपोर्ट बनाउने कन्स्ट्रक्सनको अगेन्स्ट प्रोटेस्टको लागि यहाँ माइती घरमा भेला भएको।
यो निजगढ एयरपोर्ट बनाउनु त राम्रै कुरा जस्तो लाग्छ, अनि किन त्यसको एगेन्स्टमा चाहिँ यो प्रोग्राम गरेको तपाईँहरूले?
होइन, एकदम राम्रो हो। एयरपोर्ट त चाहिन्छ नेपालमा, अब एउटा मात्रै इन्टरनेसनल क्वालिटी एयरपोर्ट छ होइन। एयरपोर्ट त चाहिने हो, तर हाम्रो विचारमा चाहिँ इन्भाइरोमेन्टल पर्सपेक्टिभमा चाहिँ यो जग्गा चाहिँ रङ भयो, किनकि निजगढ भनेको चाहिँ अलरेडी फरेस्ट नै फरेस्ट भएको ठाउँ हो होइन। अब गभर्मेन्टले चाहिँ के भनिरहेको छ भन्दा निजगढमा एयरपोर्ट बनाउँछौँ अनि त्यसको हरेक रुखको लागि हामी 25वटा अझै रुखहरू रोप्छौँ, तर त्यो हेर्दा पनि अब 30 हेक्टर ल्यान्ड चाहिन्छ। त्यो 30 हेक्टर ल्यान्ड कहाँबाट पाउने होइन? त्यसको सट्टा चाहिँ के प्रपोज अरू अल्टरनेटिभहरू पनि छ, जस्तै मूर्तियामा गरे हुन्छ होइन। मूर्तिया पनि नियर बाई हो, तर मूर्तियामा त्यति धेरै रुखहरू छैन। त्यहाँ वन जन्तु जङ्गललाई केही हानिकारक सम्बन्धी हानि हुँदैन। सो त्यसको लागि चाहिँ सायद अल्टरनेटिभहरू चाहिँ हामीले सजेस्ट गर्छौँ भनेर मात्रै हो।
निजगढमा इन्टरनेसनल एयरपोर्ट बनाउनको लागि गभर्मेन्ट लेभलबाट गभर्मेन्टको अनि डोनरको त्यत्रो खर्च भइसकेको छ।
हजुर,
अनि फेरि अब यो तपाईँहरूको यो आन्दोलनले, तपाईँहरूको यो स्ट्राइकले चाहिँ अब त्यो रोक्दाखेरि गभर्मेन्टलाई घाटा लाग्दैन?
घाटा चाहिँ लाग्दैन, किन भन्दा चाहिँ अगेन त्यही मूर्तिया एउटा अल्टरनेटिभ नै लिउँ न होइन। अनि त्यो 2.3 मिलियन ट्रिज स्पेकुलेसन नै हो। अब 23 लाखदेखि 25 लाख रुखहरू काट्ने कुरा गरिरहेको छौँ होइन। अनि त्यसको लागि फेरि 25-25वटा रुखहरू राख्दा त जति कस्ट लाग्छ नि, त्योभन्दा बरु मूर्तियामै गऱ्यो भने चाहिँ हामीले $1500 मिलियन बचाउँछ। त्यो चाहिँ हाम्रो रिसर्चबाट निस्केको छ, एउटा प्रोफेसर मिस्त्रीबाट उहाँको पेपरबाट निस्केको छ। अनि अर्को चाहिँ हामीलाई एउटा के गुनासो छ भन्दा चाहिँ गभर्मेन्टको जुन इन्भाइरोमेन्टल रिपोर्ट छ नि, त्यो चाहिँ हामीलाई अब्जेक्टिभ लाग्दैन। त्यसमा चाहिँ अलि नम्बरको डिस्क्रेपेन्सी छ। अनि हामीले चाहिँ यो पनि अब हामीलाई पनि त नेपालको डेभलपमेन्ट नै चाहिएको हो, प्रोग्रेस त हामीले पनि खोजेको हो, तर अलिकति अब्जेक्टिभ होइन, अब्जेक्टिभ रिसर्चरहरूले यो असेसमेन्ट गर्नु पर्यो। हामीलाई चाहिँ विश्वास लागेन कि जुन नम्बरहरू दिइरहेछौँ होइन, यो रुखहरू काटेर रुखहरू उम्राउने म्याथ होइन नि त इन्भाइरोमेन्ट भनेको त, त्यस्तो कहाँ हुन्छ र? त्यो एउटा रुखको लागि अर्को रुखले इक्वल हुँदैन कि। कति वर्षको लागि अलरेडी यस्तो ग्लोबल वार्मिङ क्लाइमेट चेन्जको बेलामा कार्बन सिङ्कको जुन प्रोसेसहरू अहिले रुखहरूले लिइरहेछन् नि, त्यो रुखहरू काटेपछि त ground water recharge, carbon sinking प्रोसेसहरूलाई त हल्ट भयो नि। सो यो कुराहरू चाहिँ गभर्मेन्टहरूले राम्ररी असेस गर्नुपर्छ र हाम्रो स्टेक होल्डरलाई पनि अलिकति कुरा गरेर टेबलमा राखेर, not just like for economic prosperity, तर सस्टेनेबल डेभलपमेन्ट भनेपछि त हामीले also economic as well as social होइन, एज वेल एज कल्चरल, यो सबै कुराहरू हामीले हेरेर मात्रै डिसिजन मेकिङ गर्नु पऱ्यो नि। त्यही हो,
भनेपछि एयरपोर्ट बन्नु राम्रो कुरा हो, तर त्यो एयरपोर्ट बनाउने नाममा रुख काटिनु, जङ्गल मासिनु यो चाहिँ नराम्रो कुरा हो। यसलाई चाहिँ सम्बन्धित निकायसँग सहकार्य गरेर चाहिँ काम गर्दाखेरि बेटर हुन्छ भन्न खोज्ने तपाईँहरूको आन्दोलन हो।
हजुर, डेफिनेटली। अनि एयरपोर्टको कुरामा अर्को के छ भन्दा चाहिँ अब इन्डियाले चाहिँ हामीलाई अलिकति रिस्ट्रिक्सन राख्छ। नेपालको एयरवेमा आउने ओन्ली तिन चारवटा बाटोहरू मात्रै छ होइन, अहिले एटलिस्ट 2018को लसम्म चाहिँ मलाई जतिसम्म लाग्छ। अब जुन राउटबाट आउँछ नि एयरप्लेनहरू नेपालमा, त्यसको लागि सेन्ट्रल लोकेसन भनेको गौतम बुद्ध एयरपोर्ट हो कि। सो हामीले अब यो निजगढमा एयरपोर्ट बनाए पनि what is the point when Nepal can be a central hub for aviation, तर the right location चाहिँ अलरेडी हामीसँग छ, which is Gautam Buddha Airport. So यसमा चाहिँ मैले देखाएअनुसार चाहिँ मोर हार्म then good भयो क्या, त्यही हो चाहिँ।
Thank you so much.
Thank you.
यो तपाईँहरूको के सम्बन्धी आन्दोलन हो?
यो चाहिँ हाम्रो खास भन्छ चाहिँ मेन चाहिँ हाम्रो जुन चाहिँ चुरे हाम्रो रेन्ज छ नि, जुन चाहिँ हामी तल सुन्छ, त्यसकै सम्बन्धमा चाहिँ चुरे बचाउ खास अभियान हो। तपाईँको चुरेमा चाहिँ धमाधम दोहन भइरहेको सबैलाई थाहा छ, यो देशव्यापी रूपमा थाहा छ, कसले गरिरहेको पनि थाहा छ, के को इन्भल्भ छ पनि थाहा छ। त्यो जुन तरिकाले यो दोहन भइरहेको छ, त्यहाँको लोकल मान्छे, लोकल कम्युनिटीहरूको लागि त्यही एकदमै धेरै नै ठुलो प्रभाव हुने काम भइरहेको छ। त्यसमाथि त्यहाँ चाहिँ तपाईँको अहिले ठुल्ठुलो जुन चाहिँ प्रोजेक्ट भइरहेको छ, मेगा स्ट्रक्चर, चाहे त्यो फास्ट ट्र्याक होस्, त्यसपछि तपाईँको रेलवे हुन्छ, अहिले महेन्द्र राजमार्ग ठुलो गरिरहेको छ, निजगढ एयरपोर्टको कुरा भइरहेको छ, अहिले भर्खर तपाईँको मदन भण्डारी स्मारक मार्ग जुन चाहिँ बनिरहेको छ, त्यसले गर्दा धमाधम जुन तरिकाले रुख काटिरहेको छ होइन, त्यसले गर्दा त्यहाँको लोकल कम्युनिटिज, त्यहाँको मान्छेहरूमा, त्यहाँकै ऊहरूमा चाहिँ पानीकोदेखि लिएर तपाईँको वातावरण पर्यावरणमा एकदम नराम्रो असर परिरहेछ। साथै यो चाहिँ उता मधेसको मात्रै इस्यु होइन कि तपाईँको यहाँ देशव्यापी रूपमा, किनभने तपाईँको चुरे भयो त्यो चाहिँ अथवा निजगढको जुन चाहिँ बन्छ तपाईँको 8000 हेक्टरको, त्यसलाई तपाईँ नेपालको नै ऊ भन्छ कि लङ्स है, के त्यो बन्द गयो भने यहाँ जति पनि यो अहिले हामी देखिरहेको छौँ जुन चाहिँ तपाईँको तरिकाले यो वातावरणमा जे प्रभाव परिरहेको छ नि, त्यो एकदमै व्यापक रूपमा बढ्छ। त्यसपछि हामी के पनि कन्ट्रोल गर्न सक्दैनौँ। हाम्रो मेन चाहिँ जति पनि यिनीहरूले विकासको नाममा भनौँ, इन्फ्रास्ट्रक्चरको नाममा भनौँ, नचाहिने नचाहिने जुन चाहिँ यिनीहरूले गरिरहेका छन् दोहन, त्यसबारे नै हामी आवाज उठाउनुको लागि हो। अनि अहिले चाहिँ आज एकदम जरुरी किन पनि छ भने चाहिँ उहाँ तपाईँको निजगढ हाम्रो 7वटा जिल्लाबाट तपाईँ 12 मौतरी रौतहट सर्लाही सिराहाबाट चाहिँ तपाईँको हाम्रो साथीहरू पनि आउनुभएको छ। उहाँले चाहिँ हामीलाई खास भने चाहिँ मद्दत पनि माग्नुभयो कि चाहिँ यहाँ आएर उहाँको आवाज पनि बाहिर आउनु पऱ्यो कि त्यहाँको मान्छेहरू एकदमै दुःख पाइरहेको छ यो कारणले गर्दाखेरि भनेर चाहिँ। नेपाल भनेको त तपाईँ काठमाडौँ मात्र होइन नि त, तर नेपाललाई काठमाडौँलाई पनि हाम्रो मधेससँग जोड्ने साथै अरू पनि जहाँ जस्तो पनि यो कुराहरू भइरहेछ, चाहे अहिले शिवपुरीको होस्, चाहे चन्द्रगिरीको होस्, त्यहाँ माथि हाम्रो पहाडतिर जुन तरिकाले दोहन भइरहेको छ, सबै कारणले गर्दाखेरि हामी यसरी आवाज उठाउन मजबुर छौँ।
यो चुरे बचाउने नाममा, चुरे बचाउने अभियानमा विकासलाई बाधा परेको त होइन?
हाम्रो विकासमा हामी सबभन्दा पहिला त अहिले हामीले फेरि एकचोटि सोच्नुपर्ने विकास भनेको के हो पनि हो होइन। तपाईँको ठुल्ठुलो बिल्डिङहरू बनाउनु जति अहिले यहाँ काठमाडौँ हेर्नुहोस् न, तपाईँले काठमाडौँलाई विकासिलो भन्नुहुन्छ होला होइन, तर यहाँको मान्छेले स्वच्छ हावा पनि गाड्न सकिरहेको छैन, न खान पाउन सक्छन्, सबैमा विषादी, न पानी छ होइन। तपाईँले विकास कसलाई भन्ने? विकास भनेको तपाईँको संसारकै रूपमा के गरी प्रकृतिसँग सँगसँगै अँगाल मारेर प्यारलली तपाईँले विकास गर्नुहुन्छ भने त्यो विकास हो है, तपाईँको सबै होलिस्टिक विकास हो। नभए तपाईँले प्रकृतिलाई नै खत्तम गरेर विकास गर्नुहुन्छ भन्यो भने सर्ट टर्ममा होला, पैसा पनि आउला, विकास पनि आउला, गाडी पनि चल्ला, प्लेन पनि चढ्ला, तर लङ टर्ममा न मान्छेले खाना पाउँछ, न हावा पाउँछ, न तपाईँको पानी पाउँछ, त्यसपछि प्रश्न आउँछ कि विकास भनेको के भनेर।
राज्यले गर्न लागेका राजमार्गहरू, अन्तर्राष्ट्रिय विमानस्थलहरू विकासका क्रम, तर त्यो विकासलाई पनि अवरोध नपरिकन चुरेलाई, जङ्गललाई, रुखलाई बचाउन सकिँदैन?
सकिन्छ, एकदमै सकिन्छ। हाम्रो कुरा पनि त्यही हो। हामीले पहिल्यैदेखि भनेको छ कि हामी विकास विरोधी त हुँदै होइन। हामीले भनेको छ विनाश हुनु भएन विकासको नाममा। तपाईँले जे मनलाई त्यसै गरेर धमाधम रुखसुख काटेर त्यहाँ धमाधम बिल्डिङ, हाउसिङ, तपाईँको एयरपोर्ट तपाईँको त्यो बनाउने होइन, तपाईँको राम्ररी रिसर्च हुनुपर्छ। त्यसको साथमा तपाईँ रुख काट्नुहुन्छ भने जस्तो इक्जाम्पल दिन्छु, तपाईँ निजगढकोमा तपाईँको एयरपोर्टमा एउटा रुख काट्यो भने 25 रुख रोप्ने भन्दैछ होइन। तपाईँको जङ्गल भनेको रुख मात्र होइन कि, तपाईँको जङ्गल गार्डनभित्र रुखभित्र हुने त्यहाँको जैविक विविधता भयो होइन, त्यहाँको चराचुरुङ्गी भयो, त्यहाँको तपाईँको वाटर रिसोर्सेस भयो, तपाईँको अन्डरग्राउन्ड वाटर भयो, सबै कुरा हो कि जङ्गल भनेको चाहिँ। त्यो कुरा चाहिँ बुझ्नुपर्छ कि। त्यसरी हामी विकास विरोधी एक रूपमा होइन, सँगै मिलेर चाहिँ तपाईँलाई प्रकृतिलाई पनि नाश नहुने, हामी मानिसहरू होइन पहिलादेखि नै के छ प्रकृति सँगसँगै नै हुर्केका मानिस हो नि त होइन, हामीहरू प्रकृति भनेको छुट्टै होइन। पहिला त्यो चाहिँ हाम्रो अहिले प्रब्लम भएर चाहिँ विकास र प्रकृतिलाई ठ्याक्क छुट्याएर हेर्छौँ कि त्यो एउटै हो। प्रकृतिलाई पनि केही नहुने र विनाशको नाममा चाहिँ विकास गर्नु भएन, विकास पनि त्यही अनुसार गर्न चाहिँ सकिन्छ, उपायहरू छन्। तर त्यसको लागि चाहिँ दुईवटा कुरा हुनु पऱ्यो, र तपाईँको नियत पनि हुनु पऱ्यो, तपाईँको विचार पनि हुनु पऱ्यो। त्यही हो। जुन चाहिँ आजको आन्दोलन छ यो चाहिँ आजै काठमाडौँमा चाहिँ तपाईँको एकचोटि हुनला होइन, उहाँहरूले चाहिँ तपाईँको जुन चाहिँ चुरे रेन्ज छ नि त्यहाँमा धमाधम हरेक दिन त्यहाँ र्यालीहरू निस्किरहेको छ कि। तपाईँले जस्तो भन्नुभयो कसरी गर्ने, तपाईँ राष्ट्रपति चुरे संरक्षण कोष भन्नुभयो, उहाँहरूसँग पनि एकचोटि हामी कुरा गर्नुपर्छ कि उहाँहरूले के काम गर्नुभयो। तपाईँ चाहिँ यहाँ त संस्थाहरू धेरै छन् नेपालमा पहिलादेखि, तपाईँ आइएनजिओ भन्नुहोस्, एनजिओ भन्नुहोस्, तपाईँको सरकारी संस्थाहरू त काम भएको छ कि छैन त्यो देखिन्छ नि त। तपाईँ झुट त कसैले बोल्नु सक्दैन, त्यो देखिसक्यो नि त, बुझ्नु भएन। तसर्थ उहाँहरूले चाहिँ त्यहाँ धमाधम निकाल्नु भएको त अनफोर्चुनेटली कुनै पनि मिडियाले कभर नगर्ने, कुनै पनि मेन स्ट्रिम मिडियामा नआउने भएको भएर उहाँले हाम्रो मद्दतलाई गुहार गर्नुभयो। उहाँलाई थाहा थियो कि हामी पनि यस्तै काम गर्नुहुन्छ, हामी पनि यही सम्बन्धी काम गरिरहेका छौँ। त्यही भएर चाहिँ काठमाडौँमा किन गयो भने चाहिँ भिजिबिलिटी बढाउन मात्र हो। तपाईँको यस्तो भइरहेछ र नेपाल तपाईँ अघि पनि भने काठमाडौँ मात्र होइन, काठमाडौँ बाहिर पनि यस्तो भइरहेछ, सबैजनाले सुन्नुपर्छ। हाम्रो मेन चाहिँ के छ अहिले सङ्घीयता आए तापनि तपाईँको सरकार त केन्द्रीयमै हो, बुझ्नु भएन। खास भने मेन सरकार फेरि पावर्स जम्मा गरेको सरकार केन्द्रमा हो, उहाँ न त सङ्घीय सरकारले त्यस खालको राइट्सहरू पनि दिएको छैन अहिलेसम्म, जति सङ्घीयता भने पनि केन्द्रीय सरकारले सुन्नको लागि चाहिँ काठमाडौँ आउनुपर्छ। यो चाहन्न पनि नचाहन्न पनि काठमाडौँमा गर्नुपर्ने हो खास चाहिँ।
अन्त्यमा चुरे आसपासका बस्तीहरू, त्यो चुरेबाट पीडित जनताहरू र राज्यको सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
कुरा एकदम सिम्पल हो। हेर्नुहोस्, नेपाल भनेको अथवा हाम्रो जुन चाहिँ देश छ नि, जुन चाहिँ हाम्रो सानो देश छ होइन, त्यसलाई चाहिँ धेरै किसिममा विभाजित गरिएको होला, त प्रकृतिले चाहिँ विभाजन देख्दैन क्या। तपाईँको के गरी चुरेलाई चुरे सक्यो भने तपाईँको काठमाडौँ पनि सकिन्छ, तपाईँको बाहिरको अरू होल नेपाल पनि सकिन्छ।
छ भइसक्यो।
त्यसै गरी हाम्रो माथि पाहाड सक्यो भने तराई पनि सकिन्छ, तराई सक्यो भने पाहाड सकिन्छ, बिचको भाग पनि सकिन्छ। यहाँ शिवपुरीले उनीहरूले खत्तम पार्न लागेको छ, शिवपुरी सक्यो भने काठमाडौँ सकिन्छ। त्यही भएर चाहिँ तपाईँले जति विभाजन गर्नुहोस्, प्रकृतिले विभाजन गर्दैन, उनले छुट्याउँदैन। तसर्थ तपाईँहरू पनि एकदमै जति पनि अति पनि कार्यविधि विधानहरू ल्याउन खोज्नु भएको छ, प्रकृति प्रेमी लिएर आउनुहोस्। त्यो गर्यो भने सबैको सपोर्ट पनि हुन्छ, विकास पनि हुन्छ, सँगसँगै गऱ्यो भने उपाय त छँदैछ। त्यही भन्न खोजेको खास मैले।
Thank you so much.
Thank you.
नेपालको हरियो वन कसको धन? नेपालको धन हरियो वन हो।
हामीहरू अब त्यहाँ यसलाई बचाउनका निम्ति जति सङ्घर्ष गरे पनि त्यति सम्भव छैन, हुँदैन। सरकार पक्षबाट दिन प्रतिदिन तपाईँको विकासको नाममा अथवा एयर विकासको नाममा तपाईँको चुरे दोहन, चुरेलाई विनाश र वन विनाश कार्य दिन प्रतिदिन बढी नै राखेको छ। भण्डारी राजमार्गको निर्माण गरिराख्नु भएको छ, रेल लाइनको निर्माण गरिराख्नु भएको छ। बर्दिवासको पुरै जङ्गल रेल मार्गको नाममा सिध्याउनु भयो उहाँले। अब यो तपाईँको सिन्धुली र यताबाट जोड्ने कार्य उहाँहरूले लगभग लगभग तयारी पारिहाल्नु, यो पनि चुरे पनि सिध्याउनुहुन्छ। र बाराको जङ्गल भनेको निजगढ र सेमरासँग जोडिएको जङ्गल मात्रै हो, त्यतिकै बाँचेको छ, सबै अतिक्रमणमा परेको। त्यो पनि सिधाउनको निम्ति तपाईँको एयरपोर्टको नाममा अहिले जुन तरिकाले उहाँले अब डिपिआर तयारी नगरिकन उहाँले जुन तरिकाले सिद्ध्याउने एउटा प्लानिङ गर्नुभएछ, त्यसका विरोधमा हामीहरू यो सङ्गठन निर्माण। अब यो सङ्गठन अब अघि नै भनेको तराईमा अब जति त्यो 5-7 जिल्लाबाट जति आवाज उठाए पनि, जति आन्दोलन गरे पनि रुक्ने स्थिति हेर्न। त्यो भए त्यस पक्षमा रहेका सबै सङ्घ सङ्गठन मिलेर यो प्रकृतिको लागि गठबन्धन गरेको। यसमा अब जस्तो मेरो अब हामीहरू चुरे मधेस विकास मञ्चका अब र यहाँ तपाईँहरू आउनुभयो, आफ्नो उपस्थिति जनाउनु भयो, त्यो भएर तपाईँहरूलाई म धेरै धेरै धन्यवाद चुरे मधेस विकास मञ्चको तर्फबाट र म आफ्नो व्यक्तिगत सुनिल कुमार यादवको तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद भन्दै र अब यो कार्यक्रमलाई अगाडि हामीहरू सबैजना मिलेर अगाडि बढाऊ भन्दै आफ्नो दुई शब्द
उहाँहरूको नारा चारवटा छ नारा है, आज चारवटा नारा छ। त्यसमा फर्स्ट अहिले पहिलो भन्ने नारा चाहिँ यो छ तराईको
हाम्रो नारा चाहिँ चुरे तथा जोगाऊ, चुरे तराई जोगाऊ र मधेस मरुभूमि हुन बचाउ नारा छ।
बचाऊ,
अर्को तपाईँको वन अतिक्रमण बन्द गर र मानव बस्ती रहित चुरे घोषणा गर र वन हामी वन विरोधी, हामी विकास विरोधी होइनौँ, वन विनाश विरोधी।
विकास विरोधी विनाश।
र अर्को एउटा 9 बुँदे माग, त्यसको बारेमा म तपाईँ भन्न सकेन। 9 बुँदे माग, यो वन र चुरे सम्बन्धित 9 बुँदे माग राखेर हामीहरू अस्ति तपाईँको 14 गतेको का दिन 7 जिल्लाबाट जिल्ला प्रशासन कार्यालय मार्फत वन मन्त्रालय र प्रधानमन्त्री मन्त्रालय र जल स्रोत जल तथा भू संरक्षण मन्त्रालयमा हामीहरू ज्ञापन पत्र पठाइसक्यौँ। उहाँहरूले कुनै चासो लिनु भएन। त्यो भएर हामीहरू तराईमा तपाईँको चुरे तथा वन जङ्गल बचाउ आन्दोलनकै नै घोषणा गरेका छौँ। अस्ति तपाईँको 21 गतेको चाहिँ हामीहरू जनकपुरमा कार्यक्रम गऱ्यौँ। 32 गतेको यो साउन 32 गतेको हामीहरू वीरगन्जमा कार्यक्रम गऱ्यौँ अनि यो आज कार्यक्रम।
बिस्तारै प्यानिङ गरेर उता पछाडिसम्म स्टप गरेर।